केटी हो ल हेर। ए राम राम, ल कुल पूजाको तयारी। गर्छ भाइ, गर्छ गर्छ। लाइभ गरे हो? होइन, लाइभ माथि गएर गर्छु। सिन लिने हो क्या, अरू त्यस्तै हो। ल बाबु बिस्तारै, ए आमानीले ख्याक्रा ख्याक्रा। ल हाल ल हाल हाल हाल, म यहाँ बोका चिन्नु परेन, बोका चिन्नु। सयौँ वर्षको संस्कार, श्रद्धा र परम्पराको निरन्तरता पनि हो। भानु नगरपालिका 12 स्थित थामे अधिकारीहरूको कुल पूजा पुरापूर्वकालदेखि हुँदै आएको एक ऐतिहासिक, धार्मिक र सामाजिक महत्त्वको परम्परा हो। यो पूजा केवल कुनै देवी देवताको पूजा होइन, यो आफ्नै वंश, मूल र पुर्खाको स्मरणमा गरिने आत्मीय कर्म हो। यो थलोले अनेकौँ पुस्ताको साँची बस्दै आजसम्म कुलको एकता र संस्कारको जोगना गरिरहेको छ। कुल पूजाको आरम्भमा ठ्याक्कै मिति उल्लेख गर्न सकिने स्पष्ट लिखित नभए पनि तापनि लोक परम्परा र कम्तीमा पनि पुस्ताको वाणी र गाथाहरूको आधारमा थामे अधिकारीहरूको कुल पूजा कम्तीमा पनि धेरै वर्षौँदेखि भइरहेको यहाँहरूलाई अवगत गराउँदैछौँ। प्रारम्भमा थामे अधिकारीहरू कतिपय इतिहासकारहरूका अनुसार मादी उपत्यका हुँदै सरेका थामे थरका ब्राह्मणहरू वेदशास्त्र, संस्कार, कर्मकाण्ड र समाजसेवामा निपुण थिए। यसै निपुणता र धार्मिक जीवनशैलीका कारण समाजले उनीहरूलाई उच्च सम्मानका साथ अधिकारी भन्ने उपनाम पनि दिएको भन्ने हामीलाई लागेको छ। यी अधिकारीहरूको एउटै वंशहरू थुप्रै शाखा बन्ने, जसलाई वंश परिवारमा कुल भनेर चिनिन्छ। भानु 12मा अवस्थित थामे अधिकारीको पूजा आज हर्ष एउटा निश्चित दिन पूर्वजहरूले तोकेको शुभ तारिकमा गरिन्छ। यो दिन विशेष गरेर वंश परिवारका सदस्यहरू टाढा नजिकबाट उपस्थित भई कुल थलोमा जम्मा हुन्छन्। पूजा स्थानमा कुलदेवताको प्रतीक स्वरूप रहेको थान, ढुङ्गा, वृक्षलाई विधिपूर्वक पूजा गरिन्छ। विधिपूर्वक तान्त्रिक विधिअनुसार पूजा सम्पन्न गरिन्छ, जसमा बोकाहरू चढाउने चाहिँ एउटा चाहिँ बलि दिने प्रथा आइरहेको छ। कुल पूजा सामूहिक सम्झना, सामाजिक समावेश र आपसी मेलमिलापको सुन्दर अवसर हो। टाढा रहेका आफन्तजनहरूको भेटघाट हुने, पुराना सम्झना बाँडिने, नयाँ आफ्नो पहिचान टिकाउने अवसर पनि पूजाबाट मिल्दछ। थामे अधिकारीहरूको कुल पूजाले हामीलाई जहाँ संस्कार, श्रद्धा र एकताको बल छ, त्यहाँ वंशको निरन्तरता अडिग रहन्छ। यो पूजाको परम्परा केवल आजको पुस्तासम्म सीमित नभई भावी पुस्ताका लागि पनि एक अमूल्य धरोहर हो। हामीले पाएको संस्कृति सम्पदा हाम्रो गौरव हो र यसको संरक्षण तथा प्रवर्धन हाम्रो साझा जिम्मेवारी हो भन्ने लाग्छ। धन्यवाद। यहाँहरूले कस्तो मान्नुभएको छ हाम्रो हेराइलाई, हाम्रो मेरा भनाइहरूलाई भन्दै फेरि पनि यहाँहरूसित जोडिनेछु।
हार्छु बरु करोडको बाजी, तिमीलाई छोड्न हुँदिन म राजी। हार्छु बरु करोडको बाजी, तिमीलाई छोड्न हुँदिन म राजी। जसले रुमाल चटकै।
उमेश, उमेश। आदरणीय मेरा तनहुँ भानु बाह्रका अधिकारी दाजुभाइ दिदीबहिनीहरू, आजको यस अधिकारी थामेको कुल पूजाको यसरी चाहिँ एउटा चाहिँ अधिकारीहरूको चाहिँ कुल पूजा विशेष कुलानी मन्दिर यो रोहिणी यात्रा जो पारिपट्टि पुरै लमजुङ वारी तनहुँको जुन एउटा सिमानामा रहेको यो हाम्रो धार्मिक स्थल र पुर्खाहरूदेखि गर्दै आएको यस पवित्र कुलानी थामे मन्दिरमा आज हाम्रो विशेष पूजा आराधना भइरहेको छ। सम्पूर्ण चाहिँ अधिकारी थामे अधिकारीहरूको एउटा रमाइलो पूजा कार्यक्रम सुरु हुनै लागेको छ। यही क्रममा हामी एउटा चाहिँ भिडियो बनाएर यहाँहरू सामु चाहिँ एउटा इतिहास रहोस् भनेर खिच्न चाहिरहेको छौँ। ल काका पनि हाम्रो ठ्याक्कै यहीँ भिडियो सिमानामा जुन रहेको हाम्रो कुल मन्दिर छ, यो एकदमै ऐतिहासिक छ। यो एकदमै थामी अधिकारीको चाहिँ यो विशेष यसमा धेरै इतिहास बोकेको छ। यो कुराहरू सबै मलाई आएन। यसमा चाहिँ धेरै कुराहरू रहेको हुनाले म समस्त फेरि केही कुराहरू लेखेर पढेर भिडियो बनाउनेछु। यो लमजुङ र तनहुँको यो दुरे डाँडा जुन देखिरहेको छ, त्यो कुहिरो दुरे डाँडा हुँदै यो लमजुङ सुन्दर बजार हुँदै बेसीसर भोलेटार हुँदै यो हाम्रो तनहुँको चाहिँ जुन अधिकारीहरूको जुन एउटा ऐतिहासिक कुल देवताको मन्दिर छ, एकदम ऐतिहासिक छ। यहाँहरू देखाउँदैछु।
बाबु अब खिचा खिचा फोटो। कृष्ण है कृष्ण चाहिँ।
जय हो। सक्नुभयो? राम्रो।